छ भने मोबाइल साइलेन्टमा 5 बजे लास देखेँ भनेर सासूले भन्नुभयो पहिला प्रहरी र हामी लगायत सबको सामनेमा। 5 बजेर 10 मिनटमा सासू मम भनेर 2 मिस कल छ हेर्नुहोस् नानीको मोबाइलमा। बहिनीको 7 मिस कल छ भने सासूको चाहिँ 2 मिस कल छ। अनि मैले उतिखेर हानेको 1 मिस कल देखायो होइन। अनि मोबाइल चाहिँ राखियो। पासोको अवस्था झुन्डिएको यस्तो सिधा हुन्छ भन्छन् धेरै ठुला पाकालाई बोल्दाखेरि बुझ्दाखेरि है। पासो चाहिँ कानतिर गएको थियो, यहाँबाट यसरी गएर कानतिर गएको थियो कि मतलब मलाई मेरो शङ्कामा चाहिँ त्यसलाई पिट्नसम्म पिटेर सिरियस अवस्थामा गराइयो, उठ्न चल्न नसक्ने गराइयो। अनि मिलेर झुन्डाएको जस्तो, कसैको सहायताले झुन्डाए जस्तो छ। मेरो श्रीमान भइसकेपछि श्रीमानको भूमिका निभाउन पर्ने कुरा चाहिँ निभाउनु भएन उहाँले चाहिँ। खर्च भन्नुहुन्छ भने त हात खर्च त हामीले उहाँको बुवाले र मैले नै ढाक्यौँ के। अनि वास्तवमा भन्नुपर्दा सासु आमाले चाहिँ धेरै नै टर्चर दिनुभयो, कहिले पिट्ने कहिले नराम्रा शब्दहरू बोल्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म बुटवलमा आइपुगेको छु। केही समय अगाडि, केही दिन अगाडि चाहिँ एकजना 25 वर्षीय लक्ष्मी खत्रीले चाहिँ आफ्नो फेसबुकमा अघिल्लो रात स्टाटस लेखेको र भोलिपल्ट डेड बडी भेटिएको थियो। त्यो मृत्यु हो अथवा मारिएको हो भन्ने कुरा अझै पनि छानबिनकै विषय बनिरहेको अवस्थामा के रहेछ वास्तविकता भनेर बुझ्नको लागि म पनि यहाँनिर आइपुगेको छु र यहाँनिर उहाँको एकदमै नजिकको मान्छे, उहाँको इभन छोरी पनि यहाँनिर हुनुहुन्छ। उहाँ जसको डेथ भयो लक्ष्मीजीको चाहिँ छोरी हुनुहुँदो रहेछ एकजना, उहाँ पनि यहाँ सँगै हुनुहुन्छ। उहाँको भाउजू हुनुहुन्छ जसले चाहिँ उहाँलाई बिहा पनि गराइदिनु भएको थियो, एकदमै नजिकको मान्छे हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारको क्रममा बाहिर जानुभएको बेलामा यो घटना घटेको हो र अहिले हामी उहाँको भाउजूसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार।
एकदमै दुःखको पलमा हुनुहुन्छ तपाईँहरू होइन? अब नानी पनि सँगै साथै ल्याएर राख्नुभएको छ। दिदी, के हो वास्तवमा, कस्तो थियो रिलेसन, के भएर त्यस्तो भयो, अलिकति अगाडिदेखिकै कुराहरू खुलाइदिनुहोस् न।
अगाडिदेखिकै कुरा भन्नुपर्दा चाहिँ विवाह चाहिँ माघे विवाह नै हो। विवाह माग्ने क्रममा केटाको ठुलो बुवा हुनुहुन्थ्यो, केटी माग्ने क्रममा भने केटी पक्षबाट म थिएँ। अनि विवाह चाहिँ केटाकेटी दुवैलाई मन पराएर अनि पछि दाइजोको कुरा नआओस् भनेर मैले कुरा पनि राखेको थिएँ पहिले नै विवाह नहुँदै। अनि केटाले मलाई लक्ष्मी भए हुन्छ भाउजू, मलाई चाहिँ दाइजो चाहिएको छैन, मेरै सम्पत्ति धेरै छ, मलाई पुग्छ, मलाई दाइजोसँग मैले विवाह गर्ने होइन भनेर केटाले भन्नुभएको थियो। अनि विवाह पनि मन्दिरबाट भयो, दुइटैकै सहमतिमा भएको हो। विवाह भएको 3 महिनापछि चाहिँ सासूबाट टचर आउन सुरु भयो दाइजोको लागि। अनि भिखारीको छोरी यस्तो यस्तो भन्न थाल्नुभयो। हामी चाडपर्वमा लिन जाँदा पनि नपठ्याउने, हामीलाई जो गाली गलोज गर्ने, नराम्रा शब्दहरू बोल्ने गरेपछि हामी चाहिँ त्यहाँ जान छोड्यौँ। मतलब नानीलाई बोलाउने, नानीलाई कहिले पठाउने कहिले नपठाउने। अहिले त 2-2.5 वर्ष भएको थियो, हाम्रो घर कुच्न पनि दिनुहुन्थेन। उहाँ चाहिँ अर्घाखाँची माइत जाँदाखेरि लुकेर ठगेर होइन अर्घाखाँची हिँडेको भनेर चाहिँ यहाँ पसेर खानासाना खानी जाने, अर्घाखाँचीबाट आउँदा पस्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि बाटोमा भेट्न जाने क्रममा चाहिँ हामी दुईजना नै जान्थ्यौँ भेट्न। उहाँको जसले मागेर बिहा गरिदिनु भएको थियो उहाँ दाईको घरमा बोलाएर पनि धेरै पटक हामीले भेट्यौँ भान्जीलाई नानीलाई। अनि बाटोमा बोलाएर भेट्यौँ, त्यहाँको समाजलाई थाहा छ। नन्दलाई भेट्न जान मन लाग्दा चाहिँ हामी फोन गरेर बाटोमा बोलाउने, घरदेखि यतातिर चौपारी छ त्यहाँनिर गएर नन्दलाई भेटेर आउँथ्यौँ। अनि त्यही हुँदा हुँदै अनि भान्जी 1 वर्षकै हुनुहुन्थ्यो सायद, मैले मिति त ठ्याक्कै याद गरेन होइन, सायद 6 मिति त उहाँ बुवा आमासँग त छ होला, त्यो बिलहरू दाइजोको सबैमा त बिल छ होला होइन। अनि भान्जी 1 वर्षको हुनुहुन्थ्यो सायद। अनि बढी नै टचर आयो भाउजू के गरौँ भनेर भन्नुभयो। अनि मैले उहाँको बुवा आमासँग, बुवा आमाले फेरि सबै हामीलाई सुम्पिनु भएको, उहाँसँग सल्लाह गरेँ, ठिकै छ दाइजोको लागि नै छोरी हेला हुन्छ भने हाम्रो पुँजीले भेट्ने जति सकिन्छ त्यति दिउँ न त भन्नुभयो। हाम्रो नातामा चाहिँ बुवालाई मामा भन्नुपर्ने, मतलब मृतकको बुवालाई चाहिँ हामीले मामा भन्नुपर्ने, मृतकको आमालाई चाहिँ दिदी भन्नुपर्ने, हाम्रो मतलब 2-3 तिरको नाता के, उहाँहरू छेत्री भए पनि
जे होस् आफ्नै एउटै नन्द चाहिँ होइन, तर एउटै नाता पर्ने चाहिँ हो होइन?
हजुर हजुर नाता पर्ने हो। तर हामीले चाहिँ नाता मात्रै नभएर आफ्नो नन्दको रूपमा हेरेको थियौँ, जसरी मैले विवाह नै गरिदिएँ होइन।
बिहा पनि गराइदिनु भयो तपाईँले, जे होस् रेस्पोन्सिबिलिटी सबै लिनुभयो।
एकदम एकदम मैले लिएँ र मैले ज्वाइँले खर्च नदिएर हात खर्चसम्म मैले र माइतको बुवाले भोगेछौँ के। उहाँ दाई हुनुहुन्छ, उहाँले पनि नानीलाई एकदमै माया गर्ने, तर नानी दाईले 500 रुपियाँ देऊ भन्नुभयो भने मैले लुकाएर 1000 रुपियाँ दिन्थेँ, देखालो चाहिँ 500 रुपियाँ दिन्थेँ कि। त्यसरी हाम्रो चलिरहेको थियो। ज्वाइँले चाहिँ हात खर्च कहिलेकाहीँ 1000 रुपियाँ 500 रुपियाँ आमालाई दिन भन्ने, अनि त्यो आमाले दिन पनि दिने, नदिने होइन, छोराले दिन भनेको दिने, तर दिएपछि त्यसको लागि 15 दिन 1 महिना टचर के।
त्यस्तो गरिरहनुहुन्थ्यो। त्यही गर्दा गर्दै अनि दाइजो पनि दियौँ हामीले। दाइजो लिने क्रममा चाहिँ उहाँहरूलाई चित्त बुझेन। दाइजो उहाँहरूले छड्के तिलहरी खोज्नु भएको रहेछ, नन्दलाई धरी सिक्री अनि ससुरालाई सिक्री त्यस्तो त्यस्तो खोज्नु भएको रहेछ। हाम्रो पुँजीले चाहिँ त्यो भेटेन होइन। हामीले चाहिँ सामान्य रूपमा अब 3.5-4 लाखको दाइजो आफ्नो पुँजी अनुसार होइन, बेड बिस्ताराबाट लिएर ग्यास चुल्हाबाट लिएर अनि ज्वाइँलाई सिक्री औँठी अनि सासूलाई चाहिँ त्यो जन्तर न के भन्छन् त्यो, नन्दलाई के बनाइयो खोइ, नन्दको चाहिँ बिर्सेँ है मैले, बिल छ घरमा होइन, उहाँको आमासँग बिल छ। अनि यस्तै यस्तै गरेर चाहिँ हामी सक्दो टिका दक्षिणा कपडा लत्ता कपडाबाट लिएर सब चिज हामीले गऱ्यौँ
बिहा पछाडि पनि त्यो सबै दिनुभयो होइन?
हजुर। अनि पछि चाहिँ त्यस्तै हुँदै हुँदै जाँदा अनि दुईजनाको नै राम्रो टर्म नहुने, उहाँले चाहिँ एक्लै बस्नु आइसक्नुभयो। अनि पछि चाहिँ आउने जाने तर चाहिँ त्यति राम्रो रिलेटिभ भएन, हामीसँग नै भएन। अनि वास्तवमा भन्नुपर्दा सासु आमाले चाहिँ धेरै नै टर्चर दिनुभयो, कहिले पिट्ने कहिले नराम्रा शब्दहरू बोल्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। हामीलाई नानीको सबैभन्दा बानी कस्तो सोझोपना, उहाँले धेरै कुरा खोलेर गर्नु भएन। अब एक महिना टर्चर पाउनुभयो भने महिनाको एकचोटि मात्र मलाई हल्का के आधा कुरा दिनुहुन्थ्यो। अनि मैले भन्थेँ नसके आउनु न त बसौँ, मेरो एउटा छोरी थिए दुईवटा छोरी भए भनौँला, म ठेलामा बरु फलफुल राखिदिन्छु गरेर खानुहोस् भन्दाखेरि भाउजू तपाईँले पनि त सङ्घर्ष गरेर आज यहाँसम्म आउनुभयो भने म चाहिँ अझै सङ्घर्ष गर्छु भन्ने चाहिँ नानीको स्वभाव थियो। अनि नानीले त्यो भनेपछि नानीले घर गर्छु भन्दा भन्दै हामीले नगर्नु भन्ने कुरा त हुँदैन नि त, हामीलाई त झन् खुसीको कुरा हो है छोरीले घर गर्छु भन्दा। अनि हामी त्यस्तै चल्यो, जान आउन हामीलाई चाहिँ थिएन, जान आउन उहाँको आमाले नै दिनुहुन्थेन। आफ्नै भाइ छोड्न जानुभयो एकचोटि, छोड्न जाँदाखेरि चाहिँ नाठो लिएर आइस भनेर भाइलाई चाहिँ भाइकै सामनेमा नराम्रा शब्दहरू बोलेर भाइ चाहिँ रुँदै मेरो घर आउनुभयो। अनि भाउजू जुन दिन दिदी एक्लै होलिन् उस दिन म जाम्ला, नाइ भने म दिदीको घर जान्न, मलाई सासूले यस्तो यस्तो भनिन्, हामी त एउटै दुध खाएर हुर्केको हो नि भाउजू भन्दै रुँदै आउनुभएको थियो बाबु। त्यहाँदेखि जाँदा पनि जानु भएन, बाबु पनि विदेश हुनुहुन्छ अहिले उहाँ चाहिँ। अनि हाम्रो आउजाउ केही पनि भएन। अनि त्यहाँ यताउति हाम्रो रिलेटिभ पनि हुनुहुन्छ उहाँको नजिक, त्यहाँ केही कार्यक्रममा पूजासुजामा गएर भेट भएर मैले नमस्कार गर्दाखेरि चाहिँ उता फर्किनुहुन्थ्यो, मसँग त्यति राम्रो भएन। मतलब मेन जड चाहिँ दाइजो नै हो होइन, उहाँको लक्ष्य। उहाँले के भन्नुभयो, पटक पटक भन्नुभयो कि भिखारीको छोरी, माइखानीको छोरी होइन, तेरो को छ र यहाँ के छ र, निक्लेर जा, त्यस्तो त्यस्तो शब्दहरू बोल्नुहुन्थ्यो। तर पनि नानीमा यति सहनशीलता, यति सहनशीलता कि मैले उहाँले जति मैले सहनै सक्दैन।
जस्तो दाइजोकै न्युले गर्दाखेरि उहाँलाई टर्चर होइन?
दाइजो टर्चर भनेकै दाइजोको न्युले हो। अनि उहाँको विचार कस्तो भन्दाखेरि छोरासँग पनि सकेसम्म बुहारी चाहिँ टाढा बसे हुन्थ्यो होइन, छोरा बुहारीको सम्बन्ध राम्रो न।
किन त्यो चाहिँ किन?
अब के हो उहाँलाई सोद्धा थाहा हुन्छ त्यो त है। अब फोन गर्दाखेरि कहिले फोनै फालिदिने होइन, फोनै खोसेर फालिदिने, कहिले फोनै गर्न नदिने, फोन गर्न आफूहरूलाई रिस उठेछ छोरासँग कुरा लगाउन छ भने त्यो आफ्नो नन्दको मोबाइलबाट फोन गराउने, छोराले चाहिँ मसँगै बस्न सक्दैन यस्तो उस्तो भन्दाखेरि चाहिँ तिमी बस्ने भए बस, नाइ भने म सक्दैन मेरो बाबुआमासँग अलग राख्न भनेर त्यस्तो त्यस्तो शब्द बोल्ने ज्वाइँले गर्नुहुन्थ्यो। ज्वाइँको पनि मलाई लाग्छ कमजोरी, माया गर्नुभयो देखालो, मतलब ठ्याक्कै माया नगर्ने जस्तो पनि नाइ, माया गर्ने भनेर हामीले जसरी बुढाहरूको माया पाछौँ नि त्यो माया दिनु भएन उहाँले, कहिले पनि दिनु भएन। हात खर्च पनि राम्रोसँग नदिने, सबै आमालाई सुम्पिने, एउटा हुन्छ नि त श्रीमान भइसकेपछि श्रीमानको भूमिका निभाउन पर्ने कुरा चाहिँ निभाउनु भएन उहाँले चाहिँ। खर्च भन्नुहुन्छ भने त हात खर्च त हामीले उहाँको बुवाले र मैले नै ढाक्यौँ के।
घरमा गएको बेला गएर हेर्दा उनीहरूको रुमको हालत र उसको रुमको हालत देख्दा नै अवस्था।
अहिले त्यो जो घटना भएको दिन गएर हेर्दा हाम्रो नानीको रुम हेर्दा र उहाँको नन्दको रुम हेर्दाखेरि चाहिँ हामी आफैलाई कस्तो कस्तो लाग्यो, आखिर हेला कति भइरहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा भयो, रुमको फेसिलिटीले पनि थाहा भयो। अनि अब यो अहिले आएर चाहिँ मसँग फोन नभएको नि एक महिना जति नै भइसकेको थियो। खबर त म सोधिरहन्थेँ त्यहाँ आमासम्मको दिदीहरूसँग, म सबैसँग कन्ट्याक्टमा छु, दुई तिनचोटि यो केस मिलाइदिनुहोस् है, मेरो नन्दलाई टर्चर भयो भनेर आमासम्मको दिदीबहिनीलाई भनेर उहाँहरूले मिलाउनु भएको नि थियो। लास्टमा आएर उपाय नै नलाएर पोहोर सालदेखि दिदीबहिनीले मलाई नै जानकारी गरेर गर्नुभएको। आमासम्मको अध्यक्ष बनाउन पाए सुध्रिन्थ्यो कि बुहारीलाई चाहिँ राम्रो गर्थ्यो कि भनेर टोलको दिदीबहिनी त्यहाँको यति शिक्षित हुनुहुन्छ हेर्नु, यति राम्रो हुनुहुन्छ त्यहाँको दिदीबहिनी त हाम्रो यो टोलमा पनि सायद छैन होला त्यति राम्रो दिदीबहिनी। अनि उहाँहरूले चाहिँ उहाँ सासूलाई आमा समूहको अध्यक्ष पनि गराइदिनु भयो। आमा समूहको अध्यक्ष गराएपछि 2-3 महिना चाहिँ उहाँले बुहारीलाई राम्रो गर्नुभयो। कोही कार्यक्रम हुन्छ नि यस्तो रमाइलो ठाउँमा पनि पठाउने होइन, त्यस्तो त्यस्तो गर्नुभयो। अनि गर्दा गर्दै बिचमा आएर फेरि ठ्याक्क बाङ्गिनु भयो के। अहिले पनि उहाँ आमा समूहको अध्यक्ष हुनुहुन्छ।
आमा समूहको अध्यक्षले नै आफ्नो बुहारीलाई त्यति धेरै टर्चर दाइजोको न्युमा होइन?
अध्यक्ष हजुर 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 दाइजोको न्युमा नै हो।
अनि जस्तो यो विषयमा तपाईँहरू परिवार बसेर चाहिँ कुराकानी गर्नु भएन, किन यस्तो भइरहेछ, किन यसरी दिनुहुन्छ भनेर?
यस्तो भयो, त्यसमा पनि पोइन्ट छ। कस्तो भयो भने हामी कुरा नगरेको होइन, नानीलाई डिभोर्स दिनुहोस् पनि हामीले भनेको होइन, सक्नुहुन्न भने दबेर नबस्नुहोस् होइन। मैले सिधै भनेको नानीको बुवा जो मृतकको बुवालाई पनि थाहा छ, मैले मामा भन्छु उहाँलाई, मैले भनेको मामा नानीलाई दमनमा पारेर राख्ने होइन, मेरो सङ्गीता छोरी के लक्ष्मी के मेरो लागि एउटै हो। मेरो छोरीले खाए खानुहुन्छ, मेरो छोरी भोकै बसे बस्नुहुन्छ, तर म टर्चर सहेर बस्न नदिने हो कि भन्ने पक्षमा भएँ मामा, के गरौँ भनेर मैले फोनमा पनि सोधेको थिएँ। मामाले भन्नुभयो एकचोटि लक्ष्मीलाई सोध्नु न त भान्जी भन्नुभयो। लक्ष्मीलाई चाहिँ मैले सोधेँ नानी के हो, बाहिर बाहिरबाट थाहा पाएर के उहाँले चाहिँ ढाक्न खोज्ने, भाउजू कतिजनाको टेन्सन गर्नुहुन्छ, आफ्नै घर टेन्सन छ भनेर मलाई त्यस्तो भन्नुहुन्थ्यो कि। अनि सोद्धाखेरि लक्ष्मीले भन्नुभयो भाउजू अझै 1-1.5 वर्ष खटाउँछु, खटाएर खटाए जस्तो भएछ भने ठिकै छ घर होला, पहिलाको भाग्य पछिल्लो आज्ञ भन्छन् भाउजू, सकेसम्म खट्छु, हुँदै भएनछ भने सोचौँला भनेर त्यस्तो जवाब दिनुभयो। अनि
25 वर्षको उमेरको मान्छे पनि यति धेरै सहनशील है, यति धेरै व्यवहारिक।
हजुर नाइ नाइ मैले सहन सक्दिनँ कि यति बुझ्नु कि हाम्रो नानीले जति सहनुभयो नि म पनि एक्लो बुहारी हो, मेरो घर नन्दा आमाजु पनि छैन, देउर जेठाजु पनि छैन, मेरो घर नन्दा आमाजु नभएको कारणले नै मैले उहाँलाई नन्द मानेको, नाता त्यो नातालाई मात्र नहेरेर मैले आफ्नो नन्दको रूपमा हेरिरहेको थिएँ कि। अनि त्यस्तो भन्नुभयो। अब नन्दले त्यो भन्दा भन्दै त हामीले चाहिँ जबरजस्ती घर छुटाउने कुरा त हुँदैन नि त, छोरीले कसरी घर गरोस् भन्ने हुन्छ कि नै भन्नु त। अनि त्यो भन्नुहुन्थ्यो। अनि गाउँबाट पनि थाहा पाउँथेँ तिम्रो नन्दलाई यस्तो भयो उस्तो भयो, कति रुन्छे, त्यसको त मासु पनि छैन क्या शरीरमा भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यही हुँदा हुँदै चाहिँ अहिले चाहिँ आएर लास्ट पोइन्टमा यो घटना घट्यो। घटना घटेर पनि यति रहस्यमय छ हेर्नु, त्यहाँ गएर हजुरले त्यो स्थान हेर्नुभयो भने हजुरहरू पनि आफै चकित पर्नुहुन्छ होइन। जति पनि मिडिया आउनु भएको छ, जानुभएको छ, हेर्नु भएको छ, उहाँहरू आफै भन्नुहुन्छ कि हामी चकित पऱ्यौँ भन्दै आउनुहुन्छ। त्यहाँ गएर हेर्दा चाहिँ मलाई फोन आएन कि त सासूको भनाइ छ 5 बजे मैले लास्ट देखेँ, 11 बजे 10-11 बजे रातिसम्म त्यहाँ झगडा भएको रहेछ, दिउँसो चाहिँ पिट्नु भएको रहेछ, पिटेर नानी चाहिँ गुहार माग्न गएको पनि रहेछ। पिट्नुको कारण रहेछ यस्तो, उहाँले चाहिँ अब दुलाले हात खर्च नपठाउने, हामी माइतीसँग सधैँ माग्न नि अप्ठ्यारो लाग्यो होला है। अनि उहाँले खाली समयलाई प्रयोग गरेर एउटा माला उनी बापत त्यहाँ एउटा इमिलिया चोक भन्नेमा एउटा पसले रहेछ है, एउटा माला उनी बापत 20 रुपियाँ दिँदो रहेछ होइन। उहाँले रातिको समयलाई प्रयोग गरेर आफ्नो हात खर्चको लागि पते हुनुहुन्न रहेछ, नहुन् ह्यान त्यान के के भनिरहेको रहेछ सासूले। उहाँलाई हात खर्च त चाहियो, अहिलेको जमानामा मोबाइल खेलाइन्छ है। अनि त्यो गर्दाखेरि त्यो माला उनीको छोड्न जानुभएको नन्द होइन, भान्जीले भनेअनुसार र गाउँको दिदीबहिनीले भनेअनुसार नन्द छोड्न गएको, छोड्न गएर आउँदा फेरि सानो मसिना गेडा ल्याउनु भएको थियो मम्मीले भन्नुहुन्छ। अनि त्यो गाउँको दिदीबहिनीले पनि त्यो भन्नुहुन्छ। अनि छोडेर आउँदाखेरि चाहिँ साइकल लिएर आउँदाखेरि रुममा चाहिँ ताला लगाइदिनु भएछ सासूले होइन। अनि ताला खोल्न चाबी ल्याउनुहोस् भनेर भन्नुभयो अरे। भन्दाखेरि चाहिँ त निक्लेछ रन्डी भनेर भन्नुभयो अरे होइन। अनि त्यो भनेपछि दिनुहुन्छ कि मैले फोहोर ढोका भनेर भन्नुभएको अरे। मैले भनेजो भनेर त्यहाँ जहाँ गुहार माग्न आउनुभएको थियो त्यहाँ भन्नुभयो रहेछ। मैले त अति भयो दिदी, दिने भए ताला दिनु, नाइ भने म फोहोर दिन्छु भनेर भने मैले त भन्दै रुँदै आँखो यस्तो गर्दै जानुभएको थियो अरे। आँखो निलो भएर पुरा यति शून्य थियो। अब जुन डेड बडीमा नि हामीले देख्यौँ र त्यहाँ चेक गरेको डक्टरले पनि मलाई भन्नुभयो। अनि त्यो भनेपछि दिदीले भन्नुभएछ, त्यहाँको दिदीहरूले भन्नुभएछ यसरी सहेर तिमी बस्न हुन्न नानी, अब हामी चाहिँ भोलि आमा समूह र वडा अध्यक्ष टोलको अध्यक्षलाई राखेर मिटिङ बसेर यसको वारपार चाहिँ गर्नुपर्छ, सहेर अब बस्ने होइन, अब दबेर बस्ने होइन भनेपछि यताकोलाई मैले भन्छु नानी, उताकोलाई तिमीले भन, भोलि बिहान जुट्न पर्यो 7 बजे भनेर पठाउनु भएछ। अनि खाली खुट्टा आउनुभएको थियो अरे रुँदै। त्यसपछि गएर त्यहाँ हेल्थ पोस्ट रहेछ नजिकै छ होइन, त्यहाँ गएर चेक गर्नुभएछ। अनि त्यति पनि ढाक्नु भएको कि बिचरा के भयो नानी तिमीलाई भन्दा म लोटेँ भन्नुभयो अरे। अनि डक्टरले मलाई भन्नुभयो कि लोट्न पनि कोही यसरी मुक्का हाने जस्तै गरेर लोटिछौ त आँखामा मात्रै भनेर भने भन्नुहुन्थ्यो त्यसै दिन मलाई समाजकै अगाडि भन्नुभयो। भन्दाखेरि बर्र रुनुभयो अरे, त्यसको जवाब दिनु भएन अरे कि। अनि रुँदै रुँदै 5 दिनको औषधि लिएर अनि यो 5 दिनको दिन ठिक भयो भने ठिक भयो नानी, ठिक भएन भने एकचोटि आँखा हस्पिटल जाऊ है भनेर औषधि दिएर पठाउनु भएछ होइन। अनि औषधि लिएर गएपछि घर जाँदा त अब सुरु भएछ हेर्नु, अब कति पिटी थिए कति के गरी थिए है, दिउँसै त्यति पिटेको मान्छेले। अनि साँझ 7:38 चाहिँ उहाँले स्टाटस राख्नुभएछ होइन। स्टाटस राख्नुभएछ के भन्दा मेरो ज्यानको हत्या कति बेला हुन्छ केही थाहा छैन भनेर राख्नुभएछ। त्यो स्टाटस मैले देख्न पाउँथेँ भने पनि मैले दाइलाई लिन पठाउँथेँ या फोन गर्थेँ, मैले आज यो अवस्था आउन दिने थिइनँ होइन, मैले हेर्न चाहिँ पाइनँ। त्यसको लागि म यति पीडामा छु, यति पीडामा छु, सधैँ मैले मोबाइल खेलाउने मान्छे, मेरो सिजनको बेला हेर्नु मैले कसैको फोन उठाउन नि भ्याउँथिएन। अनि त्यो राख्नुभएछ, राखेको नि अब हामीलाई थाहा भएन। हामी दुईजना यहाँबाट जाँदा 10 बज्थ्यो हेर्नु, भिडभाड हुन्थ्यो, अहिले बल्ल खाली भएको हो।
अनि त्यही हुँदाहुँदै राख्नुभयो रहेछ। अनि अर्को दिन चाहिँ के भएछ भन्नुहुन्छ भने 5 बजे लास देखेँ भने बुढीले है। 5 बजे लास देखेको मान्छेले एउटा शङ्का गर्ने पोइन्ट है, अब आफ्नै आँखाले नदेख्दै पिटेको हो भन्न पाइयो, मारेको त शङ्का हामी माइती पक्षलाई एकदमै छ, तर मारेकै भनेर हामीसँग प्रुफ छैन, बिना प्रुफ त बोल्नु भएन, हो कि नै भन्नु त, भोलि हामी चुक्ने कुरा त गर्नु भएन। तर हामी माइती पक्षको भनाइमा चाहिँ मारेकै हो, हत्या नै हो होइन, तर हामीसँग प्रुफ भइदिएन। टर्चरको हिसाब र अघिल्लो दिनको पिटाइको हिसाबले मारेकै हो र त्यहाँको दृश्य हेरिकन मारेकै हो, तर प्रुफ भइदिएन।
कस्तो अवस्थामा थियो तपाईँहरू पुग्दाखेरि त्यो लास चाहिँ कस्तो अवस्थामा?
हामीलाई जानकारी गराएनन् घर परिवारले। 5 बजे लास देखेको अरे, 5 बजे देखेपछि एकजना तामनगरको कुनै व्यक्तिलाई सासूले फोन गरिन् अरे, घरको छिमेकीलाई नभनेर बरान्डामा लास हल्लिरहेको थियो तामनगरको झुन्डिरहेको, हजुर हजुर।
लास चाहिँ के झुन्डिरहेको अवस्थामा?
अनि तामनगरको व्यक्तिलाई फोन गरेर तामनगरको व्यक्ति गएर जुन छिमेकीलाई खबरै छैन, वारिपारिबाट हेरेर उनीहरू चकित परे खान अरे। तामनगरको मान्छे आएर त्यहाँ आएर हेरेर अनि फेरि जसले हाम्रो नानीलाई माग्नु भएको थियो त्यो दाइकोमा हेर्नु त लक्ष्मीको त यस्तो यस्तो घटना भएछ, अनि के रहेछ त यस्तो हिँड्नु त भनेर भन्न जानुभएछ। भन्दाखेरि त्यो दाइले भन्नुभएछ, ए भगवान् मसँग त मेरो मोबाइलमा आज चार्ज पनि छैन, लौ न मधुलाई खबर गर्न पर्यो भनेर भन्नुभयो अरे त्यो दाइले। अनि त्यहाँनिर हाम्रो आमाजु दिदी हुनुहुन्छ, मेरो ठुलिआमा सासूको छोरी होइन, उहाँ दिदीलाई भने ए कल्पना लौ न मधुलाई फोन गरिदेऊ, मैले यो के सुने भनेर दाइ चाहिँ आत्तिँदै जानुभएछ। अनि दिदीले चाहिँ मलाई भिनाजुले फोन गर्नुभयो, नानी यस्तो यस्तो भयो ल आऊ भन्नुभयो। हामी यस्तै नुहाएर कपडा भर्खरै लाउँदै थियौँ, अनि हामी दुईजना पसल आउने तयारीमा थियौँ, च्याटचुट छोड्यौँ ओऱ्यौँ, अनि हामी दगुर्दै गयौँ, हावा हुरी आएको थियो हेर्नु। अनि हामी चिच्याउँदै गइहाल्यौँ। उहाँ जान्छौँ भन्दा मान्छे त्यहाँको बासिन्दाहरू सबै खिर्लिप्पै आउनुभएको थियो, सबै रुनुभएको थियो। सासू र नन्द ससुरा चाहिँ एक थोपा आँसु पनि झार्नु भएको थिएन, उहाँहरूको फेस चाहिँ उज्यालो थियो। अनि म चिच्याउँदै गएँ, एकछिन त म आफै सम्हालिन सकिनँ, गाह्रो भयो होइन। एकछिनपछि चाहिँ मलाई नै होस आयो, अब कति रुम कति कराम हेर्नु, जे जे भए पनि आखिर नघट्नु त घटिहाल्यो। अनि सबैले मलाई सम्झाए, तिमी नै यस्तो गर्यौ भने न्याय पाउँदैन यसले, तिमी यस्तो नगर, तिमी त बाबुआमा भने नि तिमी हौ, भाउजू भने नि तिमी हौ भने त्यहाँको दिदीबहिनीले मलाई सम्हाल्नु भयो। अनि म चाहिँ माथि गएँ, माथि गएपछि मलाई च्याप्पै पुलिसहरू पुगिसक्नु भएको थियो हामी जाँदा है। अनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ लास झुन्डिएको अवस्थामा, अब त्यो लास देखेपछि नि एकचोटि अब तल त एकचोटि म ढलेँ, अनि फेरि माथि गएर ढलेँ। अनि एकछिनपछि मलाई सबैले सम्हालेपछि पुलिसहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सम्झाउनु भयो, हजुर यस्तो गर्नुहुन्न, सम्हालिनुपर्छ, अब यो के हो त भनेर बुझ्नुपर्छ भनेर सम्झाउनु भयो। अनि पछि हेर्दाखेरि चाहिँ खोज्नुभयो, खोज्दा केही प्रुफ भेटिएन त्यहाँ। अनि मैले भने
त्यो घटनाको प्रकृति हेर्दा, त्यो लासको प्रकृति हेर्दा झुन्डेकै जस्तो थियो कि मारेर चाहिँ
सोसाइड मारेर झुन्डाए जस्तो जस्तै मलाई लाग्छ, मेरो शङ्का है, कहाँसम्म सत्य हो त्यो त प्रशासनले गर्ला है।
जस्तो जिउमा निलडामहरू त्यस्तो थियो नि त।
निलडाम आँखोमा मात्र छ, आँखो यत्रो शून्य थियो होइन। अनि अन्त शरीरमा चाहिँ निलडाम थिएन। पासोको अवस्था झुन्डिएको यस्तो सिधा हुन्छ भन्छन् धेरै ठुला पाकालाई बोल्दाखेरि बुझ्दाखेरि है। पासो चाहिँ कानतिर गएको थियो, यहाँबाट यसरी गएर कानतिर गएको थियो कि मतलब मलाई मेरो शङ्कामा चाहिँ त्यसलाई पिट्नसम्म पिटेर सिरियस अवस्थामा गराइयो, उठ्न चल्न नसक्ने गराइयो, अनि मिलेर झुन्डाएको जस्तो, कसैको सहायताले झुन्डाए जस्तो छ मेरो शङ्का है। तर कहाँसम्म सत्य मैले मेरो आँखाले देखेको छैन, प्रुफ छैन मसँग, हामी माइतीतर्फकै यो चाहिँ हो शङ्का होइन। अनि झुन्डिएको अवस्थामा अनि मैले के भने भन्दा नानीको मोबाइल त होला नि, बल्ल मेरो दिमागमा आयो के मोबाइल त होला नि, केही भेटिएन भनेपछि मोबाइल त होला नि, के छ त यहाँ प्रुफ भनेर भन्दाखेरि चाहिँ मोबाइल खोज्दा भेटिएन। अनि चाहिँ फोन हान्नु त, फोन हान्नुहोस् त भनेर एकजना प्रहरीले मलाई भन्नुभयो। अनि मैले फोन हान्दा चाहिँ घन्टी गयो, साइलेन्टमा रहेछ मोबाइल। अनि त्यो मोबाइल गोजीमा रहेछ नानीको। मोबाइल हेर्दाखेरि चाहिँ कस्तो अवस्थामा भन्नुहुन्छ भने मोबाइल साइलेन्टमा, 5 बजे लास देखेँ भनेर सासूले भन्नुभयो पहिला प्रहरी र हामी लगायत सबको सामनेमा। 5 बजेर 10 मिनटमा सासू मम भनेर 2 मिस कल छ हेर्नुहोस् नानीको मोबाइलमा। बहिनीको 7 मिस कल छ भने सासूको चाहिँ 2 मिस कल छ। अनि मैले उतिखेर हानेको 1 मिस कल देखायो होइन। अनि मोबाइल चाहिँ राखियो, किन यस्तो गरियो त भनेपछि बोल्न छोडेँ। 5 बजे लास देखेको अनि 5:10 किन फोन आयो त भन्दाखेरि चाहिँ बोल्न छोडेँ। अनि मैले मारेको भने मलाई लैजानुहोस्, म जान तयार छु भनेर त्यति मात्रै भनिन्, अरू केही भनेनन्। अनि एकछिनपछि चाहिँ त्यहाँ हातपात गर्छन् कि दिदीबहिनी आक्रोश भए।
त्यो नन्दहरूले चाहिँ के भन्यो त त्यो टाइममा?
नन्दले त भाउजूलाई नै नराम्रो मान्नुहुन्छ, आफै हो भनेर भन्नुहुन्छ। नन्द पढेलेखा हुनुहुन्छ, जो अस्मिता खत्री हुनुहुन्छ, उहाँ ब्याचलर पढ्नु भएको छ। उहाँले चाहिँ भन्नुभएको छ घोस घोसे कहिले पनि नबोल्ने, आफै मरेको हो, मैले केही पनि थाहा पाइनँ। नन्दको कोठा र भाउजूको कोठा चाहिँ यस्तै के नजिकै।
नजिकै
यदि सोसाइडै हो भने नि त्यति गर्दासम्म त नन्दले थाहा पाउनुपर्छ नि त। त्यहाँ फेरि पासो लगाउने ठाउँमा कुर्सी टेबल केही पनि छैन हेर्नु, यति अल्गो छ ठाउँ। अनि जुन ठाउँमा पासो लगाएको छ त्यो ठाउँमा चाहिँ यति जौको बाला अनि लसुनको मुठा टन्नै छ।
मान्छे आफै मानौँ अब नदेख्न जाने आफै भन्न पर्यो है, टर्चरले भए पनि आफै भनौँ होइन, आफै भएको भए पनि लास चाहिँ झटक्क जो पासो लगाउँदा त हल्लिन्छ, मान्छे परान जाँदा त छटपटाउँछ, छटपटाउँदा त्यो जौको बाला र लसुन चाहिँ किन खसेन त?
अनि फेरि तल टुलै नराखिकन माथि कसरी?
हो, त्यो शङ्काको विषय एकदमै हामीलाई। तल चाहिँ एकदमै भर्खर पोछा लाए जस्तो सफा थियो, अनि पासो चाहिँ माथि लगाएको थियो। पासो लगाएको ठाउँ अब त्यही अर्को गाह्रोबाटै नापेर हेर्दा पनि त्यहाँ एउटा लेडिजले गएर पासो लगाउन सक्ने ठाउँ छैन, किन भन्दा 4 इन्चीको गाह्रो मेरो यति यतिको हाइटको छ, त्यहाँ जान पनि केहीको हेल्प चाहिन्छ होइन, टेबल सेबल चाहिन्छ, त्यो पनि छैन, टेबल पनि छैन। र त्यही गाह्रोबाट पनि 4 इन्चीको गाह्रो यताउति केहीको सपोर्ट छैन, त्यसैमै गएर ठिक छ सोसाइटी भए पनि माथि एङ्गलसम्मको हाइट कति छ त भनेर नाप्दा नानीको हातले हामीले इन्ची टेपले नापेको प्रहरीकै सामनेमा यसरी बल्ल बल्ल त्यो छुन्छ के, त्यो गाह्रोबाटै यदि हो भने पनि छुन्छ भने त्यो प्वालमा छिराएर कसरी पासो लगायो त? त्यसमा प्लस पोइन्ट छ हेर्नुहोस्। अनि ठिक छ आफै लगाएछ, त्यो पनि हामीले मान्यौँ होइन। पासो लगाएपछि त त्यो गाह्रोबाट त झट्ट गइने हुने, जाँदा त त्यो लसुन त ठोकिन्छ। हजुरहरूलाई फोटो चाहिए हामी दिन्छौँ, फोटो भिडियो सबै छ हामीसँग। त्यो ठोकिएर चाहिँ किन खसेन त? हाम्रो शङ्काको विषय है। अनि हामी माइती पक्षलाई किन पहिला खबर आएन त? कि त केटीको आमालाई आउनु पर्यो।
त्यो भन्दा के भन्नुभयो त उहाँहरूले त्यो दिनमा चाहिँ?
बोल्दैनन्, केही बोल्दैनन्, नन्दलाई भन्दा नि बोल्दैनन्, आँसु रोको भन्ने त्यहाँ तिनजना चाहिँ कोही पनि थिएनन्।
केही बोल्नुहुन्न उहाँ?
तर ससुरा सोझो पाराको हुनुहुँदो रहेछ। सासू र नन्द चाहिँ ल न हाम्रो नानीलाई नै दोष दिन्छन्, आफै मरिगयो भन्ने कुरा गर्छन्। तर मारेको भए पनि मराएको भए पनि सासूको हात एक नम्बरमा, तर त्यसमा थोरै हेल्प चाहिँ नन्दको पनि छ। त्यसमा चाहिँ थोरै हात डाइरेक्ट रूपमा नभए नि इन्डाइरेक्ट रूपमा चाहिँ ज्वाइँको छ। किन भन्दाखेरि ज्वाइँले एउटा श्रीमतीलाई दिने माया दिन सक्नुभएको भए त्यो सासूलाई त्यति दम हुन्थेन कि बुहारीलाई हात मिच्ने हो कि नै ल भन्नु त। जबकि हाम्रो बुढाले हामीलाई माया गर्दिनन् भने त सासूहरू बौलाउने हुन्, हामीलाई टर्चर गर्ने हुन्। हाम्रो बुढाले हामीलाई प्रशस्त माया गर्छन् त अनि हाम्रो सासूहरूले हामीलाई दम छ त? छैन नि, छोरी जस्तै गराएर राखेछ नि। म पनि एक्लो बुहारी हो, मेरो आमा सासू बुहारी हामी सँगै छौँ, हामी मिलेर बसेछौँ। अहिले मेरो बिहा भएको नि 17 वर्ष भयो, 18 वर्षमा लाग्यो होइन। म पनि त आखिर एक्लो बुहारी हो। मलाई नन्दमा शङ्का कसरी लाग्यो, त्यत्रो ब्याचलर पढ्ने नन्दले ठिक छ आमा अबुझ रहेछ, नपढेको रहेछ, तर नन्दले भाउजू आमा सम्हाल्न सक्थिन् नि त। एकातिर आमा राख्ने, आमा यस्तो नगर्नु है, म पनि त अर्काको घर जाने हो, भाउजू पनि त एउटाको चेली हो भनेर त्यो भनिदिनुहुन्थ्यो भने, र भाउजूलाई फेरि भाउजू आमाको बानी यस्तै हो, माइन्ड नगर्नु है, त्यस्तो गर्नुहुन्थ्यो भने त्यो स्थिति आउँथेन।
जस्तो नन्दको पनि केही गल्ती थियो कि अथवा अब के अरे श्रीमान चाहिँ विदेशमा हुँदाखेरि अरू कोहीसँग बोल्ने अथवा अरू केही त्यस्तो केही अलिकति पनि थाहा थियो?
नै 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 त्यो त हजुरले गएर समाजमा बुझे पनि थाहा पाउनुहुन्छ। यति सोझो पाराको हो कि उहाँले अहिलेसम्म कसैसँग ठाडो नजर गरेर नबोल्ने खालको हो कि। हजुरले हामीले मात्रै हाम्रो मान्छे त त्यसै सराउने भयौँ होइन, मान्छेको शङ्काको विषय पनि हुन्छ। तर चाहिँ उहाँ चाहिँ कस्तो स्वभावको भन्नुहुन्छ नि, एकदमै पुरानो सोचाइ के, अहिलेको सोचाइ नसम्झौँ कि पुरानो जमानाको सोचाइ के, मान मर्यादाबाट लिएर त्यत्नै गाउँको जेठा ससुरा भन्नेले भन्नुहुन्छ कि त्यहाँ जेठा ससुराको घरमा आउँदा चाहिँ पर चप्पल खोलेर अनि चाहिँ ढोगेर मात्र भित्र पस्ने के, त्यस्तो संस्कारी के, त्यति सोझो खालको। कसैसँग बोल्ने भने त त्यहाँ कसैले प्रुफ देखाओस्, त्यसको लागि म कारवाही के भोग्नुपर्छ तयार।
कति वर्ष भएको थियो बिहा भएको?
7 वर्ष भएको थियो।
7 वर्ष। 7 वर्षसम्मै अब गएको 3 महिनादेखिको टर्चर उहाँले सहिराखेको है।
हजुर, टर्चर सहनुभयो। हजुर हजुर, सहन चाहिँ धेरै नै सहनुभयो। हजुर एकछिन है,
त्यसो अनि उहाँलाई निकाल्नको लागि तपाईँहरूले प्रयत्न पनि गर्नुभएको तर उहाँ नै
नानीले चाहिँ अझै सहन्छु मैले भाउजू, एकछिन सहन्छु भन्ने कुरा गर्नुभयो। हजुर के खाने, के हिजो भनेको के भन त, के खोइ अहिले खोजीलाई के के चाहियो, डिमान्ड छन् कि यहाँ। अनि त्यस्तो गर्नुभयो। अब ज्वाइँले पनि त्यो थाहा पाइसकेपछि हामीलाई एकपल्ट फोन गर्नु भएन। पछि चाहिँ जुन मागेको दाइले मलाई फोन गर्नुभएको थियो, अनि म रिसाएँ। ज्वाइँले पनि हामीलाई के भयो त भनेर बुझ्नु पर्ने बुझ्नु भएन। विदेशै भए पनि जानकारी भएपछि त हामी माइती पक्षले सोध्नु पऱ्यो नि त होइन त, के छ बुवा आमा नघट्नु त्यो घटना घटेछ, कसरी भयो के भयो, मेरो पनि जीवनसाथी गुमेछ, के गरौँ कसरी गरौँ, हजुरहरूलाई केही शङ्का छ कि भनेर ज्वाइँले हामीलाई सोध्नु भएन। अनि उहाँले मैले जुन मागेर बिहा गरिदिनु भएको थियो उहाँ दाइसँग म रिसाएपछि चाहिँ ज्वाइँलाई फोन गर्न लगाउनु भएछ। फोन गर्नुभयो, म आउँदैछु, म आउनु जाने न केही नगरिदिनु मात्रै भन्नुभयो, अरू केही पनि भन्नु भएन। हिजो आउनुभयो, आएर पनि तर यो छोरी देख्दा चाहिँ ज्वाइँलाई आँसु आउनु पर्ने है छोरीलाई देख्दा त, तर केही पनि गर्नु भएन, सामान्य बसिरहनु भयो, सामान्य रूपमै हुनुहुन्थ्यो उहाँ। अनि अंशको कुरा भयो, हामीले चाहिँ हामीलाई केही चाहिएन, तर हाम्रो भान्जीले त आमा गुमाइछन्, भोलि बिहान त्यो बाउले त अर्को बिहा गर्छन् गर्छन्, हाम्रो जस्तो चेली अर्काको कसैको फसाइहाल्छन्। त्यो सासूको त के विश्वास कि भान्जीलाई सुरक्षित हुन्छन् भन्ने त होइन। त्यो भएर चाहिँ हाम्रो भान्जीको फ्युचरको लागि हामीलाई केही पनि चाहिएन, भान्जीको लागि हाम्रो नन्दले पाउने हक चाहियो। हाम्रो भान्जीले चाहिँ पढ्न पाउनु पर्यो, तर घरमा बसेर होइन, होस्टेल राखेर पढाइदिन पर्यो भन्ने चाहिँ हाम्रो माग होइन। अरू केस मुद्दा त आफ्नो ठाउँमा छ, तर भान्जीको लागि चाहिँ हामीले त्यो माग गरेको। पहिला चाहिँ ज्वाइँ पनि त्यो दिनमा सहमत हुनु भएन, अनि होस्टेल राख्ने क्रममा पनि पहिला सहमत हुनु भएन। उहाँको दाजुभाइहरूले पेलेरै त चुप लाग भनेपछि बल्ल बोल्नुभयो। सम्पत्ति दिने क्रममा पनि मेरो छोरी मैले हेर्छु किन दिन पर्यो भनेर उफ्रिनु भयो। डाइरेक्ट के भन्नुभयो भने अब होस्टेल राखिदिने भन्नुभयो, होस्टेल राखिदिने भने म सहमत भएँ, अब अरू केही डिमान्ड छन् कि भनेर भन्नुभएको। त्यो शब्दले के बुझायो, होस्टेल राखिदिने त हाम्रो छोरी त होइन हो कि नै भन्नु त, राखिदिएँ अरे भन्नुभयो कि त्यो शब्दले नि अलिकति छोयो।
रेस्पोन्सिबिलिटी त उहाँको हो नि त खासमा होइन।
हजुर ल ल म किनिदिन्छु एकैछिन है। अनि त्यो गर्नुभयो। अनि ठिकै छ भन्ने सबैको रोबरमा कागज चाहिँ बनाएका छौँ। हिजोको मितिबाट लिएर 20 दिनभित्रमा 1 कट्ठा जमिन भान्जीको नाममा पास गरिदिने भनेर कागज चाहिँ बनाएका छौँ होइन। कागजमा चाहिँ हामीले भनेका छौँ सकेसम्म भान्जी 25-30 वर्षसम्म भान्जीले पनि बेच्न नपाउने, किन त्यतिखेरसम्म काँचो उमेर हुन्छ, त्यसपछि त भान्जी परिपक्व हुनुहुन्छ, जे गर्नुहुन्छ आफ्नै बाउलाई दिए नि दिनुहुन्छ, बाउले राम्रो गरे होइन, नदिए राम्रो पढ्छु भने पैसा नपुगे त्यही बेचेर पढ्नुहुन्छ भन्ने सोचले चाहिँ हामीले त्यो गराएको हो। अब होस्टेल राख्ने कुरामा चाहिँ होस्टेल राख्ने भन्ने शर्त भएको छ, कुन स्कुलमा कसरी राख्ने त्यो भएको छैन, खर्च चाहिँ बाउले बेहोर्ने भन्ने कुरा भएको छ। अनि कागजमा हामीले गरेछौँ कि यदि बाउले हेर्दै नहेरे माइतीले पनि लगेर पाल्न पाउने भनेर चाहिँ कागज गराएका छौँ अहिलेलाई।
जस्तो पोस्टमार्टमको रिपोर्ट चाहिँ आइसकेको छ कि छैन?
नै आएको छैन, आज आउँछ सायद। हजुर हजुर,
आउँछ भन्ने कुरा छ। तपाईँहरूलाई चाहिँ त्यो आत्महत्या होइन, त्यो चाहिँ मारिएको हो होइन भन्ने चाहिँ
एकदम हाम्रो शङ्का चाहिँ एकदमै त्यही हो। त्यहाँको दृश्य, अघिल्लो दिनको पिटाइ कुटाइ है, 11 बजेसम्म 10-11 बजेसम्म त्यहाँ नन्दको मोबाइलबाट नानीलाई फोन गराउने, अनि नानीले सँगै बस्न सक्दैन भन्दाखेरि त जे गर्ने गर, अब मैले मेरा बाबुआमासित अलग राख्न सक्दैन भनेर ज्वाइँले भन्नुभएको अरे। नन्दले आफै भन्नुभयो त्यो चाहिँ होइन, हामीले अरूबाट होइन नन्दकै मुखबाट सुनेको। मेरै मोबाइलबाट दादाले फोन गर्नुभएको, धेरै बेर फोन भएको, भिडियो कल भएको हो। अनि भाउजूले छुट्टिएर बस्ने भन्दा चाहिँ दादाले मैले छुट्याएर राख्न सक्दैन, मेरो बाबुआमासँग म एक्लो छोरा हुँ भनेर भन्नुभएको, दादाले कुरा भएको भन्नुभएको थियो। अनि एकजना छिमेकी आमा पनि रातिसम्म त्यहीँ हुनुहुन्थ्यो अरे। राति 10 बजेसम्म छिमेकीको भनाइअनुसार राति 10 बजेसम्म हल्लाखल्ला बेस्न थियो अरे, झगडा थियो अरे। अब त्यसपछि कतिखेर घटना भयो त्यो चाहिँ अब आफ्नो आँखाले देखिएन होइन, अनि त्यो चाहिँ हामीलाई थाहा भएन।
जे भए पनि तपाईँको कलिलो उमेरको तपाईँको नन्द एउटा सानो छोरीलाई छोडेर चाहिँ जानुभयो होइन, एकदमै दुःखद निधन भयो होइन। नानी कति वर्षको छ सानो?
5 वर्षको हुनुहुन्छ।
5 वर्षको छोरी है। ओके, हामीसँग उहाँको श्रीमान पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ होइन। यत्तिकै त्यो पार्ट पार्ट गर्दाखेरि पनि हुन्छ होला नि। अब जस्तो तपाईँले नन्द त गुमाइसक्नु भएको छ होइन, एकदमै जति प्यारो गरेर राख्नु भएको थियो, एउटा रेस्पोन्सिबिलिटी लिएर तपाईँले नै बिहा पनि गरिदिनु भयो। अहिले आज आएर एकदमै दाइजोकै न्युले भनौँ न, ट्रचरले अथवा मारिएर त्यो कन्डिसनमा भयो। तपाईँ के चाहनुहुन्छ, के भएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ निर्दोषीले कारबाही नपाओस् होइन, नन्दामा हामीले शङ्का गरेछौँ, तर यदि हो नन्दको नि हात छ भने कारबाही पाओस् होइन, निर्दोष छ भने कारबाही नहोस्। जो दोषी सासू छन्, एक नम्बरमा त सासू नै हुन् होइन दोषी, दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। हाम्रो जस्तो चेली अरूको नमरोस् होइन, हाम्रो त गुमाइसक्यौँ हामीले, हाम्रा जस्ता लक्ष्मी अरू कसैको नगुमोस्, हामीलाई जस्तो पीडा अरूलाई नहोस् होइन। सकेसम्म चाहिँ जो हत्यारा छ, हत्या गराए पनि, हत्या गर्ने मतलब सुसाइड गर्ने वातावरण गराए पनि उनी चाहिँ हत्यारा नै हुन्, हाम्रो लागि ज्यानमारा नै हुन् होइन। उनलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, हाम्रा जस्ता छोरी कसैका पनि नमरुन्। अब यदि नन्द निर्दोष छिन् भने, दोषी छन् भने उनलाई पनि कारबाही होस्, छानबिन होस् होइन। निर्दोष छन् भने निर्दोष चाहिँ कोही पनि नफसोस्, हाम्रो माग चाहिँ होइन। दोषीलाई चाहिँ उम्किन नदेओस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अब कतिसम्म प्रशासनले हामीलाई हेर्छ, कसरी हेर्छ होइन, त्यो चाहिँ अब प्रशासनको हातको कुरा भयो होइन। हामीले चाहिँ प्रुफ देखाउने हो होइन, जानेको कुरा भन्ने हो, सबै कुरा उनको बिहान साँझ खानेकुराबाट लिएर अरू कुरा चाहिँ हुन्न। कहिलेकाहीँ अब खानपिन पनि अलग अलग खाएको अवस्था हो होइन, सासूले बुहारीले पकाएको नखाएर अलग अलग पकाएर खाएको अवस्था पनि हो भने अब कहिलेकाहीँ फेरि एकदमै मिल्ने अनि चाहिँ राम्रो भएको अवस्था पनि हो। आउने भएन, मेरो किस्मतै नराम्रो रहेछ, मान्छेको छाला हेरेर नहुँदो रहेछ, बोली हेरेर नहुँदो रहेछ, आखिर मैले चाहिँ त्यो माया पाउन सकिनँ भनेर त्यस्तो भन्नुहुन्थ्यो। अनि पैसा पठाउनुहुन्छ कि नाइ नानी भन्दाखेरि पैसा घर पठाउने, अनि आमालाई कहिलेकाहीँ 1000 1500 दिनु, आमालाई 4000 दिनुहोस् आमा भन्नुभयो भने ज्वाइँले भन्नुभयो भने आमाले चाहिँ 1000 रुपियाँ दिनुहुन्थ्यो अरे। त्यो दिनुभयो भने 10-15 दिन टर्चर हुन्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ। तर ठ्याक्कै नपठाएको, निलै नपठाएको भनेर नि भन्न मिल्दैन। 2-3 महिनामा 1000 2000 चाहिँ पठाउनुहुन्थ्यो अरे होइन, त्यस्तो गर्नुहुन्थ्यो। अनि हात खर्च चाहिँ भएन भन्नुहुन्थ्यो। मोबाइलमा रिचार्ज मैले गरिदिन्थेँ। दाइले माया त अति नै गर्नुहुन्थ्यो, तर कमाउने मान्छे कहिलेकाहीँ त हात कमाउने बेला त हुन्छ नि। लक्ष्मीलाई 500 रुपियाँ देऊ न भन्नुभयो भने मैले लुकाएर चाहिँ दाइको देखा 500 दिन्थेँ भने लुकाएर मैले 1000 रुपियाँ दिन्थेँ। त्यहाँको समाज साथी छ, मैले फोन गरेर मेरो नन्दलाई यति देऊ न म दिन्छु भन्थेँ, पछि गएर तिर्थेँ। हाम्रै घर उहाँ टोलको अध्यक्ष आउनुहुन्छ दुध लिएर, उहाँ रामु के हो कुनै थर चाहिँ मैले बिर्सेँ, रामु हो नाम उहाँको, टोलको अध्यक्ष हुनुहुन्छ उहाँ अहिले। उहाँसँग कतिपटक मैले पठाइदिएँ, दाइ हाम्रो लक्ष्मीलाई लगेर दिनु है, सासूका अदेखा दिनु है भनेर दिएँ। उहाँको बुवा इन्डिया बस्नुहुन्छ, इन्डियाबाट पैसा पठाइदिनुहुन्थ्यो, भाइले विदेशबाट पैसा पठाइदिनुहुन्थ्यो, मेरो खातामा पठाइदिनुहुन्थ्यो, अनि म पठाइदिन्थेँ। उहाँहरूले नपठाउँदा मैले पठाइदिन्थेँ। गरेर खर्च चाहिँ लगभग हात खर्च हामीले नै चलाएको थियौँ।
अब घटना घटिसकिसकेको छ होइन, तपाईँहरूले जति रोक्न खोज्दा अथवा जति साथ सपोर्ट दिँदाखेरि पनि आज यो घटना भएको छ। यसको मतलब तपाईँलाई लाग्दैन कि उहाँले सुसाइड गर्नुभयो होइन, यो चाहिँ मारिएको हो, मर्डर हो भन्ने खालको लाग्छ। पक्कै पनि यो सम्बन्धित निकायले छानबिन गर्ने नै छ र चाँडोभन्दा चाँडो चाहिँ दोषीलाई कारबाही होस् भन्ने हाम्रो माग पनि हो। तपाईँ पनि अन्तिममा त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर एकदमै दोषीलाई कडाभन्दा कडा कारबाही होस्, निर्दोषी कोही पनि नफसोस् होइन। यदि अब हामीले शङ्का गरे अनुसार उनी निर्दोषी छन् नन्द भने नन्द निर्दोषी कोही पनि नपरोस्, दोषीलाई चाहिँ अब सासू त दोषी नै हो, कडाभन्दा कडा कारबाही होस् र हामीले भनेर हुन्छ भने अलि लामो समय जो राखोस् होइन प्रशासनले। अब नियम के छ त्यो त अब सरकारी नियम हिरासतमा छ, उसै दिन नै लगिसकेको, त्यहाँ हातपात हुन्छ कि भनेर प्रहरीले उतिखेर गाडीमा हालेर लगेको हो।
हिरासतमा लगिसकेको छ होइन?
त्यहाँको आमा समूह, बुहारी समूह लगायत त्यहाँको समाज चाहिँ फुल्ली हाम्रो सपोर्ट गर्नुभएको छ। पछि नहट्नुहोस्, न्याय पाउनुपर्छ। बाँचुन्जेल त उसले दुःख पाई पाई, तर मरेपछि भए पनि उसलाई न्याय दिनुपर्छ, बल्ल उसको आत्माले शान्ति पाउँछ। हामीलाई हजुरहरूले हामीले के गर्नु पर्यो भन्नु, हामी जतिखेर पनि तयार छौँ भन्नुभयो। आमा समूह, बुहारी समूह त्यहाँको बहुत शिक्षित हुनुहुन्छ दिदीबहिनी, हेर्नु हजुरहरू गएर बुझ्नुभयो भने पनि कसैको पक्ष लिनुहुन्न के उहाँहरू चाहिँ एकदमै कसैको पक्ष नलिएर गल्ती जसको ठेट कुरा गर्नुहुन्छ के उहाँहरूले। उहाँहरू चाहिँ आएर अनि यहाँ आएर उसमा इलाकामा पनि दबाब दिएर जानुभएको छ।
Okay, thank you so much.
Thank you.